जातको ठाउँमा मङ्गोल लेख्नु भन्ने खालको कुराले चाहिँ अलिकति सामाजिक सञ्जालमा चाहिँ केही असन्तुष्टहरू चाहिँ आएको देखियो।
अहँ, अहँ,
सुरेन्द्र विक्रम शाहले चाहिँ हामीलाई चाहिँ मासिने मतवाली बनायो भनेर भने, मासिने मतवाली नमासिने पानी चल्ने अचल्ने भनेर चाहिँ बनाएको छ नि, त्यस्तै बुद्धि लगायो भने
अँ, अँ, उहुँ,
हिजो त त्यो थियो, अझै पनि त्यस्तै बुद्धि लगायो भने चाहिँ हामी राउटे जस्तो हुने हो।
उहुँ, उहुँ, उहुँ,
लिनु जस्तो किराँत भन्दाखेरि किराँत कम्युनिटीभित्र पनि त होइन मगर थियो, गुरुङ थियो होइन, अनि चाहिँ राई लिम्बू त अलरेडी छ।
अहँ, उहुँ, उहुँ, उहुँ,
अहिले अब लिम्बूले म किराँत होइन भन्दैछ होइन।
अहँ,
नेवारहरूको चाहिँ एउटा हिस्टोरीलाई हेर्दाखेरि पनि नेवार पनि किराँतभित्र परेको देखिन्छ होइन।
उहुँ, उहुँ,
मङ्गोलहरूको अभियान कुनै धर्म मास्ने पनि होइन, कुनै चाहिँ जात मास्न पनि होइन, तर जात व्यवस्थालाई चाहिँ मास्नुपर्छ भन्ने मान्यता हो।
अहँ, अहँ, अहँ,
जात व्यवस्था भनेको हिन्दू वर्णाश्रम व्यवस्थाले चाहिँ सिर्जना गरेको कुरा। अनि यो चाहिँ के भने एउटा राई एउटा बृहत एउटा चाहिँ समुदायलाई पनि फुटाएर फेरि टुक्रा टुक्रा बनाउने भनेपछि चाहिँ ऊ अल्पसङ्ख्यमा पर्छ।
उहुँ। 28 टुक्रा हुने भयो राईहरू, होइन त? उहुँ, उहुँ,
जति धेरै जनशक्ति उति धेरै तागत, शक्ति, पावर भन्छ नि, त्यो पावर चाहिँ अब राई हुँदाखेरि राई लेख्दाखेरि चाहिँ हामीलाई आपत्ति के हो, लिम्बू लेख्दाखेरि के आपत्ति र?
सब। अहँ, अहँ, उहुँ, उहुँ, उहुँ,
राई लिम्बू मगर गुरुङ लेख्दा आपत्ति त छैन नि त।
उहुँ, एकदम।
त्यसो भएकोले मेरो चाहिँ के हो, मेरो आफ्नो भ्यू पोइन्टबाट मैले के भन्ने गरेको छु भने हामीले यो चाहिँ बान्तावा भनेर नाछिरिङ भनेर यो विभिन्न नाम किन चाहिँ गर्ने?
उहुँ, उहुँ,
तपाईँ हाम्रो चाहिँ जरा खोतल्दै गयौँ भने, तपाईँ हाम्रो चाहिँ एउटा इतिहास सभ्यता खोतल्दै गयौँ भने सबै एउटै हो, सबै किराँत हो।
किराँतै हो। उहुँ,
ल अहिलेको सवालमा चाहिँ हामीले चाहिँ सरलमा बुझ्दाखेरि हामी सबै किराँत हो।
किराँतै हो।
अब सुन्नुहोस्, जस्तो बाहुनहरूमा 52वटा थर हुन्छ, त्यसो भएकोले बाहुन भने भयो भन्ने कुरा पनि गति छ।
अहँ, अहँ, एकदम।
कुमाईहरूको 52वटा थर हुन्छ अरे, तर त 52वटा थर भए पनि उनीहरूले चाहिँ बाहुन भन्न चाहिँ किन छोड्दैन त भन्दाखेरि त्यो बाहुन शब्द चाहिँ युनिटी हो,
उहुँ, ल,
त्यहाँ पावर छ, त्यहाँ शक्ति छ, सबैले एकत्रित बनाउँछ नि त।
उहुँ, उहुँ,
खनाल लेखे पनि दाहाल लेखे पनि होइन बाहुन भनेर चाहिँ एउटा चिनिन्छ नि त।
बाहुन हो। उहुँ,
उनीहरू हामी बहुसङ्ख्यको जनसङ्ख्याले, तर हाम्रो बुद्धि अल्पसङ्ख्यक छ, अझै अल्पसङ्ख्यक हुन खोज्छौँ।
उहुँ,
अल्पसङ्ख्यकमा भयो भने भत्ता आउँछ,
उहुँ,
त्यो 2-4 हजारको भत्ताले हुनेवाला होइन।
उहुँ,
हामी चाहिँ मेजोरिटी हौँ, मेजोरिटी भयो भने मेजोरिटीमा चाहिँ अधिकार पनि मेजोरिटीमा आउँछ।
उहुँ।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेरिराख्नु भएको छ मूलवासी न्युज। यतिखेर मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन चाहिँ विवादमा मुछिरहेको छ। राई जुन जातको ठाउँमा चाहिँ मङ्गोल लेखौँ भनेर मंगोल national organisation doctor Gopal Gurung सङ्गठनले आह्वान गरे लगतै यो कुराहरू चाहिँ विवादमा आइरहेछ। वास्तविकता के हो त? राईको ठाउँमा, जातको ठाउँमा किन मङ्गोल लेखौँ भन्यो त सङ्गठनले? यसै विषयमा बसेर हामी केही बहस गर्न गइरहेछौँ, स्वीकार दिनुहोला। आजको हाम्रो बहसमा हुनुहुन्छ जीवन मङ्गोल। सधैँ जसो तपाईँहरूको समक्ष हामीले जीवन मङ्गोलज्यूलाई हामीले हाम्रो कार्यक्रममा उपस्थित गराएका छौँ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा।
हस्, धन्यवाद।
प्रसङ्ग त मैले उठाइहालेँ होइन, जातको ठाउँमा अथवा समुदायको ठाउँमा चाहिँ मङ्गोल लेखौँ भन्ने कुराहरू बाहिर आएको छ तपाईँहरूको सङ्गठनबाट। वास्तविकता के हो?
वास्तवमा यो सुनसरी जिल्लाबाट एउटा ब्यानर बनाउनु भएको रहेछ होइन।
अहँ, अहँ,
ब्यानरमा चाहिँ जातको ठाउँमा मङ्गोल लेख्नु भन्ने खालको कुराले चाहिँ अलिकति सामाजिक सञ्जालमा चाहिँ केही असन्तुष्टहरू चाहिँ आएको देखियो।
अहँ, अहँ,
डाक्टर गोपाल गुरुङको भनाइ के हो भन्दाखेरि जात लेख्नु हुँदैन अथवा जात जाति भन्ने शब्द प्रयोग नगरिकन त्यसको ठाउँमा समुदाय वा जस्तो राई हो भने राई समुदाय हो, लिम्बू लिम्बू समुदाय, मगर मगर समुदाय, तामाङ तामाङ समुदाय भन्ने किसिमले चाहिँ संविधानमा नै त्यसको चाहिँ प्रयोग हुनुपर्छ।
अहँ, अहँ, अहँ,
भनेर 2065 साल को चाहिँ एउटा संविधान सभालाई चाहिँ सुझाव 18 बुँदे सुझाव पत्रमा नि समावेश गर्नुभएको थियो।
उहुँ, उहुँ, अहँ,
यो कुरा 2058 सालमा पनि राजा ज्ञानेन्द्रलाई र त्योभन्दा अगाडि राजा वीरेन्द्रलाई पनि यही कुरा अवगत गराएको थियो।
उहुँ, उहुँ,
जात नलेख्ने, जात भनेको चाहिँ हिन्दूको चाहिँ वर्णाश्रम व्यवस्था अनुरूप जात व्यवस्था हुन्छ, त्यो व्यवस्थामा आधारित हामी नभएर हाम्रो चाहिँ समुदाय हुनु पर्यो।
उहुँ, उहुँ, उहुँ,
समुदाय, सम्प्रदाय अथवा के भन्ने त्यसलाई हैन, उपयुक्त शब्द चाहिँ चयन गर्नुपर्छ भन्ने हो।
उहुँ, उहुँ। जस्तै राई समुदाय, गुरुङ समुदाय, तामाङ समुदाय होइन त?
यसरी चाहिँ त्यसरी भन्नु पर्यो र लेख्नु पर्यो भनेर चाहिँ डाक्टर गोपाल गुरुङले चाहिँ आफूले चाहिँ एक्सप्लेन गर्नुभएको कुरा।
अहँ, उहुँ,
तर कुरा के भयो भन्दाखेरि त्यहाँ चाहिँ अलिकति कुरा केही चाहिँ बाजिएको कारणले गर्दाखेरि अब धेरै मान्छेलाई चाहिँ के लागेको छ भन्दाखेरि अब यो राई भन्ने चाहिँ जातै मासिदिने हो कि भन्ने।
अहँ,
हामीले त जातलाई मास्ने भन्ने होइन।
अहँ,
जस्तो हिन्दू वर्णाश्रम व्यवस्थाले चाहिँ सिर्जना गरेको जात व्यवस्थामा हामी नजाउँ भन्न खोजेको हो, तर त्यो समुदायलाई मास्न खोज्ने भन्ने कुरा हाम्रो अभियान होइन।
उहुँ, उहुँ, अहँ, अहँ,
र अर्को कुरा के हो भन्दाखेरि मङ्गोल भनेको हाम्रो वर्ण हो, यो समुदाय नभएर एउटा वर्ण हो, यो जात नभएर एउटा वर्ण हो।
अहँ, अहँ,
त्यसो भएको वर्णको आवश्यकता पर्यो, लेख्नु उल्लेख गर्नु पर्यो, वर्ण उल्लेख गर्ने हो, मङ्गोल वर्ण होइन।
अहँ, अहँ, अहँ,
समुदायको चाहिँ उल्लेख गर्नु पर्यो भने जस्तो तपाईँ कुन समुदायको भन्दाखेरि म राई
अहँ,
अथवा चाहिँ लिम्बू अथवा मगर, गुरुङ, तामाङ, शेर्पा, थकाली होइन, त्यो चाहिँ एउटा समुदाय, एउटा कम्युनिटी भयो, एउटा चाहिँ भनौँ न एउटा चाहिँ विशेष समुदाय भयो।
लिम्बू समुदायको। उहुँ, उहुँ, अहँ, अहँ,
त्यसो भएकोले गर्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ जात नभनेर यसलाई समुदाय, सम्प्रदाय अथवा कुनै पनि शब्द उपयोग गर्न सकिन्छ भन्ने चाहिँ यो गोपाल गुरुङको अभियान हो।
अहँ, अहँ,
र जात व्यवस्थामा चाहिँ मैले भनिहालेँ चार वर्ण हुन्छ, चार वर्ण के अरे चाहिँ चार वर्ण के अरे चार वर्ण 36 जात भनेर चाहिँ उनीहरूले चाहिँ क्रिएट गरेका छन् नेपालमा।
उहुँ, उहुँ, अहँ,
तर त्यो जात के अरे वास्तवमा भने चाहिँ द वर्णाश्रम व्यवस्था भनेको नै जात व्यवस्था।
अहँ,
त्यहाँ चाहिँ त्यो वर्णाश्रम मान्यो भने जात व्यवस्था आउँछ।
अहँ,
तपाईँले अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरीमा त्यसको 8औं संस्करणमा पनि उल्लेख गरेको छन् कि कास्ट भने के त?
अहँ, अहँ,
कास्ट भनेको चाहिँ हिन्दू सोसाइटीभित्र हुन्छ। जस्तो चाहिँ कास्ट भन्ने बित्तिकै चाहिँ हाई कास्ट ब्राह्मण, लोयर कास्ट शूद्र होइन, अनि चाहिँ हायर कास्ट ब्राह्मण एन्ड छेत्री भनेको छ।
अहँ, अहँ,
त्यो चाहिँ के भने वर्ण व्यवस्थामा चाहिँ दुईटा जात चाहिँ सबैभन्दा ठुलो भनेर चाहिँ विश्लेषण गरेको हुँदाखेरि जात व्यवस्थालाई चाहिँ हामीले खारेज गर्नुपर्छ।
उहुँ, उहुँ।
जात व्यवस्थाले चाहिँ मान्छेलाई चाहिँ मान्छेको रूपमा चाहिँ एउटा जिउन दिएको छैन। कोही जन्मिँदै ठुलो भयो, विभेद छ, त्यसमा चाहिँ डिस्क्रिमिनेसन छ होइन, कास्ट बेस्ड डिस्क्रिमिनेसन छ भनेर चाहिँ यो एउटा चाहिँ नेपालमा मात्र नभएर विश्वको चाहिँ विभिन्न अध्ययनहरूले पनि त्यो प्रुभ गरेका कुरा हुन्।
विभेद छ भन्ने कुरा हो। उहुँ, अहँ, उहुँ, उहुँ,
त्यसो भएकोले हामीले जात मास्ने होइन, के अरे चाहिँ समुदायलाई चाहिँ मास्ने, राईलाई मास्ने, लिम्बूलाई मास्ने होइन।
अहँ,
यो त के हो भन्दाखेरि एउटा चाहिँ विविधता हो नि त, डाइभर्सिटी होइन। यसलाई चाहिँ हामीले अझै यो आइडेन्टिटीको कुरा पनि आयो, आइडेन्टिटीको कुरालाई पनि एउटा चाहिँ एउटा विश्व समुदायले चाहिँ त्यसको मान्यता दिइरहेको अवस्था हो।
अहँ, उहुँ,
त्यसो भएकोले आइडेन्टिटी र इन्टाइटी यी दुईटा चिज चाहिँ आवश्यकता कुरा हो।
अहँ, अहँ, उहुँ,
आइडेन्टिटी पनि आवश्यकता नै हो होइन, त्योभन्दा महत्त्वपूर्ण इन्टिटीको कुरा, अस्तित्वको कुरा आउँछ होइन, अस्तित्व चाहिँ महत्त्वपूर्ण कुरा हो।
अहँ, अहँ, उहुँ, उहुँ,
त्यसो भएकोले हामीले त्यो आइडेन्टिटीलाई चाहिँ मास्नुपर्छ र इन्टिटी अथवा त्यो कुरालाई चाहिँ मास्नुपर्छ भन्न खोजिएको होइन।
उहुँ।
र कोही पनि यो कुरामा भ्रम नपरिदिनको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
तर यहाँ जीवनजी नि के भयो भन्ने कुरा, विशेष गरेर तपाईँहरूको सङ्गठनले जातको त कुरै मान्दैन होइन, जात जाति हुनु हुँदैन भन्ने कुरा गर्छ होइन।
हजुर। अँ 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 अँ
हुनै पर्यो भने चाहिने वर्णको कुरा गरौँ होइन, आर्य मङ्गोल निग्रो यसको कुरा गरौँ भन्नुहुन्छ।
अँ अँ अँ
तर पनि तपाईँहरूले जात जाति नमानिराख्दाखेरि होइन, यसको चाहिने खण्डन गरिराख्दाखेरि राईहरूलाई चाहिँ निकै आपत परेको जस्तो लाग्छ कि राई समुदायमा चाहिँ, किनभने धेरैभन्दा धेरै राई समुदायले विरोध गरिराखेको छ तपाईँहरूलाई यतिखेर होइन।
अँ होइन, यो
हाम्रो राईहरू चाहिँ अब कोल्याप्स हुने भयो कि होइन, राई नभएर अब फेरि राई र किराँतमा पनि उहाँ पनि फेरि भिन्नता त आइरहेछ।
होइन, यस्तो यो पहिलो कुरा।
हामी राई होइन, हामी त किराँत पो रहेछौँ भन्ने पनि विज्ञहरूले बताइरहेछ।
अब पहिलो कुरा के बुझ्न जरुरी छ भन्दाखेरि हामीले जात जाति मान्दैनौँ भन्नुको मतलब के त? जात भनेको हिन्दू सोसाइटीभित्र पर्छ भनेर भनिसक्यौँ, जबकि आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐनले नै पनि परिभाषित गरेको कुरालाई हेर्नुहुन्छ भने आदिवासी जनजाति भनेको त चाहिँ वर्णाश्रम व्यवस्थाभित्र नपर्ने भनेर त छ नि त। 59वटा समुदाय त त्यहाँ पनि छ नि त। होला गलत डिफिनेसन भयो, गलत तरिकाले त्यसको शब्दको चयन भयो त आफ्नो ठाउँमा छ। हाम्रो एउटा चाहिँ फरक मत रहेको छ, हामीले आदिवासी जनजाति नबनाऊ, हामीले मूलवासी भनौँ भनेको हो। तर कानुनी मान्यतामा त के हो त, हामीलाई त आदिवासी जनजाति भनेर नै कोट गरेको छ, परिभाषित गरेको छ। त्यस अर्थमा आदिवासी जनजाति भनेको हिन्दू वर्णाश्रम व्यवस्थाभित्र नपर्ने, त्यो व्यवस्थाभित्र नपर्ने भनेको चाहिँ चारवटा दर्जा, त्यो चारवटा श्रेणी छ, त्यो चारवटा श्रेणीमा नपर्ने, आफ्नै संस्कार सभ्यता इतिहास भएको, आफ्नै थाथलो भएको भनेको छ होइन। त्यसो भएकोले अब त्यसलाई पनि हामीले निहाल्यौँ भने र त्यसको एउटा चाहिँ छुट्टै प्रकारको परिभाषाहरूलाई हामीले खोज्यौँ र त्यसलाई चाहिँ एउटा विश्लेषण गऱ्यौँ भने के छ त भन्दाखेरि हामी जात जाति त होइनौँ, जात व्यवस्था मान्दैनौँ, त्यो जात व्यवस्थाभित्र हामी पर्दैनौँ भन्ने कुरा हाम्रो आकलन के अरे चाहिँ हाम्रो भनाइ हो। तर कुरा यहाँ चाहिँ कसरी बाजियो त भन्दाखेरि जात जाति मान्दैनौँ भन्ने बित्तिकै चाहिँ राई लिम्बू मगर गुरुङ भन्नेलाई चाहिँ नमान्ने हो कि भन्ने कुरा पो मान्छेले चाहिँ बुझ्यो क्या।
भन्ने कुराहरू यतिखेर
त्यो बुझेको हो, त्यो बुझाइले गर्दाखेरि यो विवाद आएको हो होइन, धेरैलाई चाहिँ मन नपरेको हो। तर गोपाल गुरुङले स्पष्ट भन्नुभएको छ कि जात नलेखौँ, जात जाति भनेर नलेखौँ। जात जाति भनेको जस्तो वर्णाश्रम व्यवस्थामा चाहिँ चारवटा यहाँ चाहिँ वर्ण हुन्छ होइन, चारवटा वर्ण उनीहरूले जातको रूपमा चाहिँ डिफिनेसन गरेका छन्। त्यो तहगत संरचना अन्तर्गत जस्तो जात भनेको चाहिँ के त भन्दाखेरि त्यो चारवटा सिँढीलाई, सिँढीको सबैभन्दा मुनिकोलाई चाहिँ जात भन्छ, बुझ्नुभयो नि। त्यसपछि त्योभन्दा नि तल जस्तो हामीले चाहिँ जनजाति भनेर भनिसकेपछि जनजाति भनेको जनपद डुलुवा भनेर त अहिले पनि उनीहरूको शब्दकोशमा छ। त्यसको अर्थ के, त्योभन्दा पनि मुनि जात भइसकेपछि जाति हुन्छ होइन।
जातभन्दा एक स्टेप मुनि अझै जनजाति पर्यो।
जस्तो कास्ट भनेपछि सब कास्ट होइन, त्यहाँबाट चाहिँ फेरि ब्रान्च फेरि छुट्टिएर गयो, सब कास्ट भयो नि त। त्यो चाहिँ के भयो भन्दाखेरि जाति व्यवस्थामा आधारित भयो। हाम्रो भनाइ के हो भन्दाखेरि हामी त्यो होइन, त्यो के भन्छ चार वर्णभित्र के अरे चाहिँ चार वर्णभित्रको पनि सबैभन्दा तलको चाहिँ शूद्र भन्छ, त्यो जाति भयो, जात भयो। त्योभन्दा नि तल्लो लेभलकोलाई चाहिँ जाति भनेर चाहिँ इङ्गित गरियो।
जनजाति भयो।
त्यसो भएकोले जनजाति त्यो होइन, हामी जनजाति होइन, हामी खनी खाने खोसी खाने डुल्ने फिरन्ता होइन, हामी जङ्गली असभ्य पनि होइन, हामी चाहिँ 10,000 वर्षको अगाडिको कुरा होइन, यो त अहिलेको कुरा हो नि त। त्यसो भएकोले हामी के भन्छ, हामीलाई चाहिँ जात जात जाति भन्न मिल्दैन। जस्तो समुदाय लेख्नु पर्यो भन्ने गोपाल गुरुङले स्पष्ट लेख्नु भएको छ। उहाँको आफ्नो त उहाँले चाहिँ जति पनि दस्तावेज छन् त्यो दस्तावेजमा दस्तावेज बोल्ने हो नि त होइन। त्यसो भएकोले पहिलो कुरा त्यो हो। तर बुझाइ फरक भएकोले गर्दाखेरि ल मङ्गोलले त जातै मास्यो। मङ्गोल भनेको त के हो भन्दाखेरि एउटा हामीले के बुझौँ त भन्दाखेरि जस्तो मङ्गोल भनिसकेपछि यहाँका चाहिँ एउटा सजिलै तरिकाले चाहिँ परिभाषित गर्न सकिने मङ्गोल भनेको एउटा वर्ण है अथवा एसियन पिपुलहरू है भनेर चाहिँ जो कोट गरिएका छन् विभिन्न चाहिँ मानवशास्त्रीहरूले, समाजशास्त्रीहरूले, त्यो आधारमा चाहिँ मङ्गोल भनेको एउटा चाहिँ एउटा नस्ल वर्ण हो, उसको रङ हो भन्ने हिसाबले त्यो डेफिनेसन भयो होइन। जस्तो त्यो चाहिँ के हो त भन्दाखेरि यहाँ तपाईँ हामी अलग अलग समुदाय भए पनि तपाईँ हामी एउटै वर्णको हो है भन्न खोजेको हो त्यो कुरा सरल भाषामा होइन।
सरल भाषामा।
अब हामीले चाहिँ ल फेरि मङ्गोललाई चाहिँ उहाँ ह्वाङहो नदीमा चाहिँ उत्पत्ति भएको भनेर पनि भनेका छन् होइन, होला।
उहुँ, उहुँ,
अब आफ्नो तरिकाले चाहिँ त्यसको डिफिनेसन गर्ने त ठाउँ त छँदैछ फरक फरक तरिकाले।
उहुँ,
तर के हो त भन्दाखेरि मङ्गोलोइड भन्ने त वर्ण हो, एउटा रेस हो।
उहुँ, उहुँ,
त्यसो भएकोले गर्दाखेरि मङ्गोल रेस हो, तर तपाईँ हाम्रो चाहिँ यहाँभित्र पनि त्यो वर्णभित्र पनि त एउटा चाहिँ इथनिक समुदाय त, इथनिक त छ नि त, एउटा समुदाय त छ नि त।
अहँ,
त्यो समुदायहरू चाहिँ फरक फरक समुदायका छन्, तर फरक फरक समुदायबाट भए पनि एउटै वर्णको छ भन्नको लागि त्यो चाहिँ एउटा युनिटीको लागि मङ्गोल शब्द प्रयोग भएको हो।
एकदम एकदम। उहुँ, उहुँ, उहुँ,
त्यसो भएकोले त्यसलाई चाहिँ हामीले त्यसलाई अनर्थ लिनु, जस्तो किराँत भन्दाखेरि किराँत कम्युनिटीभित्र पनि त होइन मगर थियो, गुरुङ थियो होइन, अनि चाहिँ राई लिम्बू त अलरेडी छ।
अहँ, अहँ, उहुँ, उहुँ,
अहिले अब लिम्बूले म किराँत होइन भन्दैछ होइन।
अहँ,
नेवारहरूको चाहिँ एउटा हिस्टोरीलाई हेर्दाखेरि पनि नेवार पनि किराँतभित्र परेको देखिन्छ होइन।
उहुँ, उहुँ,
त्यो भनेको के हो त भन्दाखेरि त्यहाँ छुट्टै छुट्टै एउटा समुदाय छ, तर त्यो समुदायहरूको एउटा चाहिँ बृहत एउटा चाहिँ युनिटीलाई चाहिँ बुझाउनको लागि चाहिँ एउटा किराँत भन्ने एउटा चाहिँ सिभिलाइजेसनको कुरा आछ भनेपछि अब मङ्गोलभित्र कतिवटा सिभिलाइजेसन छ, त्यो त एसियाभरिको कुरा आउँछ नि होइन।
अहँ, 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 उहुँ, एकदम एकदम।
तर त्यो सिभिलाइजेसन मङ्गोलोइड एउटा चाहिँ वर्णभित्रको सिभिलाइजेसनको सवालमा त किराँत सिभिलाइजेसन होला होइन।
उहुँ, उहुँ,
अझै यता चाहिँ के भन्छ यो इन्डियाको चाहिँ तल्लो दक्षिणी भूभागमा चाहिँ द्रविड सिभिलाइजेसनको कुरा पनि आएको छ, इन्दु सिभिलाइजेसनको कुरा आएको छ।
एकदम एकदम
ती सबै के हो त भन्दाखेरि मङ्गोलोइड एउटा चाहिँ भित्रको पनि एउटा सिभिलाइजेसनहरू हो, सभ्यताहरू हो।
एकदम।
फरक फरक सभ्यता भए पनि त्यसमा चाहिँ समग्रमा ती समुदायलाई चाहिँ परिभाषित गर्ने एउटै शब्द के हो त मङ्गोलोइड अथवा मङ्गोल
उहुँ, उहुँ। तर विशेष गरेर नेपालमा धेरै नागरिकहरू चाहिँ अशिक्षाकै कारणले यो वर्ण होइन, यो नस्लको बारेमा त्यति विज्ञ छैनन् होइन। नेपालमा शिक्षाको विकास नभएकै कारणले हो या आफ्नो नस्ल नबुझ्नुको कारण चाहिँ के के जस्तो लाग्छ तपाईँलाई? जातलाई पनि आफ्नो नस्ल ठानिरहेको छ यतिखेर नेपालमा, राईलाई मेरो नस्ल पनि राई नै रहेछ भन्ने कुराहरू बुझिरहेछ कतिले होइन।
होइन। पहिलो कुरा के यो चाहिँ के हो भन्दाखेरि राजनैतिक कुराहरू हो नि त होइन।
अँ, अँ,
यो राजनैतिक कुराहरू भए राजनैतिक अर्थले चाहिँ यिनीहरूलाई चाहिँ हेर्ने गरिन्छ।
उहुँ, उहुँ,
अब सबै मान्छेलाई चाहिँ राजनीतिक पोख्त छन् भन्ने त बुझिँदैन, बुझाउन गाह्रो छ नि त।
एकदम,
यो के हो भन्दाखेरि जस्तो मङ्गोलोइड भन्छ नि, मङ्गोलोइड भनेको शब्द वर्ड्स भनेको के हो भन्दाखेरि एन्थ्रोपोलोजी सम्बन्धीका विज्ञहरूले चाहिँ प्रयोग गरेका शब्द हो, अथवा त्यो सम्बन्धी त्यो डिपार्टमेन्टको त्यो क्षेत्रको त्यो एउटा चाहिँ सेक्टरको मान्छेले चाहिँ एउटा चाहिँ के भन्छ राजनीतिक वर्ड्सहरू नै हो कि यो भनेको।
अहँ, उहुँ, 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 उहुँ,
जस्तो विभिन्न महादेशहरू छुटिए नि
अहँ,
त महादेशहरू त एउटा भूगोलको आधारमा ती महादेशहरू चाहिँ विभाजन भएको थियो।
एकदम,
पहिला 3वटा महादेश थियो, पछि चाहिँ टुक्रा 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 हुँदै आज 7-8वटा महादेश पुगिसके होइन।
उहुँ, एकदम,
ती सबै राजनीतिक कुरा हुन्।
उहुँ,
अब मङ्गोलको कुरा छ नि त, मङ्गोल भनेको एसियन ओरिजिन भनेर चाहिँ डेफिनेसन गरेका छन्।
उहुँ, अहँ।
अब मङ्गोल शब्दमा पनि मङ्गोल शब्दमै कतिपयले आपत्ति जनाएका छन्।
तर नेपालमा चाहिँ
जस्तो मङ्गोल शब्दलाई चाहिँ डाउन सिन्ड्रोम अथवा त्यो चाहिँ एउटा नराम्रो हिसाबले चाहिँ त्यसलाई चाहिँ नराम्रो अर्थमा चाहिँ प्रयोग गरिएको भन्ने पनि कतिपयको डेफिनेसन छ होइन।
उहुँ, उहुँ,
तर कतिपयले चाहिँ फेरि त्यसलाई चाहिँ एउटा मङ्गोलोइड पिपुल भन्नुको मतलब के भने एसियन ओरिजिन हो भनेर चाहिँ डेफिनेसन पनि आएको छन्।
उहुँ,
त्यसो भएकोले अब यो के हो भन्दाखेरि सबै राजनीतिक कुरा हुन् होइन।
उहुँ, उहुँ,
त्यसो भएकोले अब सबै मान्छेले चाहिँ यो बुझ्छन् भन्ने कुरा होइन, थिएन, छैन पनि।
अहँ, अहँ।
तर के हो भन्दाखेरि नेपाल
कतिपय नेपाली नागरिकले त मङ्गोल भनेको पनि जात रहेछ भन्ने कुरा पनि आएको छ।
यो भनेको एउटा चाहिँ वर्ण भनेको यो चाहिँ राजनीतिक हिसाबले आएका कुरा हुन् के।
अँ,
जस्तो डाक्टर गोपाल गुरुङले चाहिँ कुनै यहाँ चाहिँ रेसलाई स्थापित गर्नु होइन नि त।
अहँ, अहँ,
डाक्टर गोपाल गुरुङको सोच सपना भनेको यहाँ चाहिँ गोपाल गुरुङभन्दा पनि अगाडि जस्तो सिल्वान लेवीहरूले चाहिँ यहाँका चाहिँ जति पनि चाहिँ राई, लिम्बू, गुरुङ, मगर, गुरुङ होइन, शेर्पा, थकाली, कोचे, मेचे, धिमाल, अब अदर देन ओबिसी भनौँ न, ओबिसी अदर देन बाहुन छेत्री, बाहुन छेत्री बाहेकका सबै मङ्गोलोइड ओरिजिनका छन् भन्ने कुरा विभिन्न समाजशास्त्रीहरूले भनेका कुरा हुन्।
अँ, एकदम। एकदम।
त्यो आधारमा उहाँले के भन्नु, एकता एउटा युनिटीको लागि चाहिँ मङ्गोल शब्दलाई चाहिँ उहाँले एउटा राजनीतिक रूपमा चाहिँ उहाँले चाहिँ अगाडि सार्नु भएको होइन। त्यो राजनीतिक हिसाबले उहाँले सार्नु भएको कारणले गर्दाखेरि यहाँ के छ भन्दाखेरि यो कुनै धर्म पनि होइन, होइन, धर्म भए पनि ला भनेर चाहिँ एउटा भावनाले पनि त्यहाँ चाहिँ जोडिन्छ त।
एकदम।
यो नितान्त एउटा राजनीतिक कुरा हो, नितान्त एउटा चाहिँ समाजशास्त्रीय चाहिँ यहाँ परिभाषाहरू छन्। त्यसो भएकोले त्यो समाजशास्त्रीय परिभाषा सबैले बुझ्दैनन्, त्यो किनभने त्यो भावनाको कुरा होइन, होइन।
होइन। एकदम।
त्यसो भएकोले गर्दाखेरि तर त्यहाँको राजनीतिक स्थितिले गर्दाखेरि 6 लाखभन्दा ज्यादा चाहिँ रोहिङ्ग्याहरू चाहिँ लखेटियो भन्ने कुरा पनि आएको छ नि त। भनेपछि त्यो पनि एउटा ज्यादती हो नि त। तर त्यस्तो खालको ज्यादती गर्नु हुँदैन। हिन्दूले पनि बस्न पाउनुपर्छ, उसले पनि मान्न पाउनुपर्छ, उसको आस्थाको कुरा हो। त्यहाँको विकृतिहरूको विषयमा हामीलाई आवाज उठाउनु अर्को कुरा हो, फेरि अर्को कुरा हो। तर के हो त भन्दाखेरि सबैले चाहिँ न्याय पाउनुपर्छ, सबैले चाहिँ बराबरीको हिस्सा पाउनुपर्छ। बराबरी भन्नाले उसको चाहिँ जनसङ्ख्याको अनुपातमा उसको पनि वृद्धि विकास हुनुपर्छ, सुरक्षा हुनुपर्छ, सुरक्षा अनुभूति हुनुपर्छ। उसले पनि यो मेरो पनि हो है। जस्तो आज मान्छे मुस्लिम बन्या होला, सबै मुस्लिम भन्ने बित्तिकै उहाँ चाहिँ के अरे अरबबाट आएको भन्ने बुझ्नु भएन नि त।
एकदम।
सबै क्रिस्चियन भन्ने बित्तिकै सबै उहाँ चाहिँ के भन्छ यहुदीहरू यहुदी मुलकै हुन्, उता जेरुसलेमबाटै आएको भन्ने कुरा त बुझ्नु भएन नि, होइन?
एकदम।
हिन्दू भन्ने बित्तिकै सबै भारतीय हुन् भनेर त बुझ्नु भएन नि त।
एकदम एकदम।
तर परिस्थिति के छ भन्दाखेरि अहिले उहाँ चाहिँ इसाई भन्ने बित्तिकै जेरुसलेमबाट आएको अरे, अनि मुस्लिम भन्ने बित्तिकै सबै इन्डियाबाट, उता इन्डियामा पनि उता बाहिरबाट चाहिँ भागेर आएको रे, तर पाकिस्तानबाट भागेर आएको रे।
पाकिस्तानबाट होइन?
पाकिस्तान, इन्डिया, नेपाल जस्तो देशहरू त हिजो ब्रिटिस इन्डिया हुँदाखेरिको अवस्थाभन्दा अगाडिको इतिहासलाई हामीले खोज्यौँ भने सबै एउटै।
एउटै थियो।
तर मैले के कुरा गर्दैछु त भन्दाखेरि वर्तमान नेपालको कुरा गर्दैछु, वर्तमान भारतको कुरा गर्दैछु, वर्तमान पाकिस्तानको कुरा गर्दैछु, वर्तमानको कुरा छ नि त।
एकदम।
त्यसो भएकोले अहिले जो अब चाहिँ सबै एउटा चाहिँ के भन्छ त्यसको चाहिँ सीमाहरू चाहिँ होइन खडा भए, जब सीमाहरू चाहिँ छुट्टिन थाले अनि जब चाहिँ त्यसका चाहिँ भूगोलहरू चाहिँ छुट्याउन थालियो, त्यसपछिको कुराहरू आएका हुन्।
एकदम।
त्यसो भएकोले त्यो सीमाभित्र रहने मान्छे त हिजोदेखि आजसम्म रहेको मान्छेलाई चाहिँ लखेट यो देश छोडेर जा भन्ने कुरा आउँदैन।
एकदम।
त्यसो भएकोले मङ्गोलको अभियान कुनै धर्म मास्ने पनि होइन, कुनै चाहिँ जात मास्न पनि होइन, तर जात व्यवस्थालाई चाहिँ मास्नुपर्छ भन्ने मान्यता हो। जात व्यवस्था भनेको हिन्दू वर्णाश्रम व्यवस्थाले चाहिँ सिर्जना गरेको कुरा। तर कतिले के बुझ्यो भन्दाखेरि जात मास्नु भन्ने बित्तिकै चाहिँ जात जस्तो गोपाल गुरुङले आफूलाई तमु भन्नुहुन्थ्यो नि त, होइन?
एकदम।
तमु भन्नु भनेको त के हो त? उहाँले तमु हुनुमा गर्व गर्नु भनेको त के हो भन्दाखेरि उहाँले आफ्नो समुदायप्रति त उहाँले गर्व गर्नु भएको छ नि त, आफ्नो आइडेन्टिटीप्रति त गर्व गर्नु भएको छ नि त। गोपाल तमु भनेर कतिपय साहित्यमा पनि लेख्नुहुन्थ्यो, कतिपय उहाँले चाहिँ सामाजिक सङ्गठनहरू गुरुङ तमु छोजदी तमु के अरे चाहिँ छोज भनेर चाहिँ उहाँले दुईवटा अर्गनाइजेसनहरू गर्नुभएको इतिहास छ, होइन? त्यसो भएकोले उहाँले आफ्नो समुदायलाई चाहिँ लात मार्नु खोजेको होइन, र त्यो चाहिँ आफ्नो समुदायले फरक के मात्र शब्दको फरक हो। हामीले चाहिँ जात व्यवस्था हामी मान्दैनौँ भन्नु खोज्यौँ, तर बुझाउँदाखेरि चाहिँ बुझ्नेले चाहिँ मान्छेले चाहिँ के भन्यो, जात व्यवस्था हुने ला सबै यो चाहिँ राई मास्ने भयो, लिम्बू मास्ने भयो भने कोल्याप्स हुने भयो भने त्यो होइन।
आफ्नो इतिहासै कोल्याप्स हुने भयो कि भन्ने।
त्यो कुरा चाहिँ एकदमै बिल्कुलै हामीले चाहिँ बुझ्नुपर्छ, यो भ्रमको पछि नलागौँ। र Mongol national organisation doctor Gopal Gurung सङ्गठनले त्यो कुरा गरेको होइन।
उहुँ,
होला कहीँ प्रेसमा गल्ती भयो होला, कतिपय कुराहरूमा त्रुटि हुन्छन्, त्यो कुराहरूलाई सुधार्नुपर्छ। त्यसको लागि चाहिँ बरु राम्रो खालका प्रतिक्रियाहरू उहाँहरूले दिन सक्ने कुरा हो, होइन?
उहुँ, उहुँ,
र अर्को कुरा म के भन्छु भने, जस्तो यहाँ चाहिँ राई कम्युनिटीको कुरा अघि गर्दै हुनुहुन्थ्यो, मैले थोरै अघि ब्याक फर्केँ।
उहुँ,
राई के अरे चाहिँ राईहरूभित्र पनि 28वटा भाषाभाषीहरू छन्, 28 भाषीहरू छन् अथवा कति 28 भाषी छन्।
एकदम। उम्,
त्यो 28 भाषीमा पनि के छ भन्दाखेरि विवाद आयो। जस्तो खालिङ भनेको चाहिँ छुट्टै जात लेख्नुपर्छ भन्ने अभियानमा छ,
अहँ,
यो चाहिँ गलत परिपाटी हो।
अँ,
म सिधै भन्छु, किन भन्दाखेरि हिजो ल ठिक छ, राई पनि एउटा चाहिँ पदवी हो अरे,
अहँ,
एउटा पगरी हो अरे राई भनेको।
अहँ,
पगरी त अब त्यसो भन्ने भने त अब इन्डियातिर चाहिँ राईलाई रोए भन्छ, होइन?
उहुँ, उहुँ,
जापानमा पनि राई भन्ने एउटा हुन्छ, जापानमा पनि एउटा मन्त्री नै राई भएको थियो, होइन?
उहुँ, हो,
राई राई भन्ने लेखिएको थियो।
उहुँ,
भनिसकेपछि राई राई रोए, होइन?
अहँ,
अब यो शब्दहरू त अब चाहिँ कम्तीमा पनि यो चाहिँ 500 वर्षदेखि अगाडिकोदेखिको कुराहरू हुन्, होइन?
अँ, अँ,
किनभने राई शब्दहरू पृथ्वीनारायण शाहको पालामा प्रयोग भएको छ, त्योभन्दा अगाडिको इतिहासमा नि इभिडेन्सहरूले चाहिँ राई शब्द प्रयोग गरेका छन्।
उहुँ, उहुँ,
भनेपछि राई भने बित्तिकै के हो भन्दाखेरि ल पगरी नै भनौँ न, ल पगरी नै भन्दाखेरि एलम्बर भनेको पनि त एउटा राजा थियो नि त,
उहुँ, अँ,
राजाको खलक भन्ने त हो नि, कुरा त त्यही हो, होइन?
हो, हो, अँ,
त्यसो भएकोले म के भन्छु भन्दाखेरि एउटा बृहत राई जस्तो अहिले खालिङ लेख्दाखेरि बान्ता वा चामलिङ लेख्दाखेरि, होइन, अनि चाहिँ फरक फरक त्यहाँ चाहिँ यो छुट्टै छुट्टै जाति हो भनेर जाँदाखेरि त त्यो त के हो भन्दाखेरि ब्रिटिसहरूले के भनेको थिए, डिभाइड एन्ड रुल भन्ने एउटा चाहिँ पोलिसी उनीहरूले चाहिँ निर्माण गरेका थिए, फुटाऊ अनि राज गर।
उहुँ, उहुँ, अहँ, हो, हो,
अनि यो चाहिँ के भने एउटा राई एउटा बृहत एउटा चाहिँ समुदायलाई पनि फुटाएर फेरि टुक्रा टुक्रा बनाउने भनेपछि चाहिँ ऊ अल्पसङ्ख्यमा पर्छ।
उहुँ। 28 टुक्रा हुने भयो राईहरू होइन त? उहुँ, उहुँ,
एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने जति धेरै जनसङ्ख्या त्यति धेरै शक्ति भन्छ नि।
अह, एकदम,
जस्तो चाइनाले चाहिँ सु गर्यो भने मान्छेले चाहिँ कुनै एउटा देशै बगाउँछ भन्ने खालको उखान पनि बनाएको छ नि त, आहान पनि बनाएको छ नि त, त्यत्तिकै त होइन नि त।
अह, एकदम, अँ,
त्यो 10 जना 5 जनाले मुतेर होइन, 3 करोडले मुतेर हुने कुरा होइन, त्यहाँ त 1 अर्ब 60 करोडको हाराहारीको कुरा छ नि त।
उहुँ, एकदम, एकदम, अँ, अँ,
त्यसो भएकोले त्यो आहान बन्यो। ल अब चाहिँ के अरे चाहिँ 5-6 लाख राईहरूले चाहिँ मुतेर चाहिँ म देश बगाउँछु भन्दाखेरि सम्भव हुन्छ?
अँ, अँ,
हुँदैन नि त। त्यसो भएकोले जति धेरै जनशक्ति उति धेरै तागत, शक्ति, पावर भन्छ नि।
शक्ति, अह, अह, उहुँ,
त्यो पावर चाहिँ अब राई हुँदाखेरि, राई लेख्दाखेरि चाहिँ हामीलाई आपत्ति के हो?
उहुँ,
लिम्बू लेख्दाखेरि के आपत्ति र?
उहुँ,
राई लिम्बू मगर गुरुङ लेख्दा आपत्ति त छैन नि त।
उहुँ, एकदम,
त्यसो भएकोले मेरो चाहिँ के हो, मेरो आफ्नो भ्यू पोइन्टबाट मैले के भन्ने गरेको छु भने हामीले यो चाहिँ बान्तावा भनेर नाछिरिङ भनेर यो विभिन्न नाम किन चाहिँ गर्ने?
उहुँ, उहुँ,
तपाईँ हाम्रो चाहिँ जरा खोतल्दै गयौँ भने, तपाईँ हाम्रो चाहिँ एउटा इतिहास सभ्यता खोतल्दै गयौँ, सबै एउटै हो, सबै किराँत हो।
किराँतै हो। उहुँ,
ल अहिलेको सवालमा चाहिँ हामीले चाहिँ सरलमा बुझ्दाखेरि हामी सबै किराँत हो
किराँतै हो। उहुँ,
र हामीले भनिरहेको छौँ हामी सबै मङ्गोल हो भन्ने चाहिँ एउटै हो नि त।
उहुँ,
भनेपछि चाहिँ त्यसलाई जात जात बनाएर चाहिँ जानु भनेको के हो भन्दाखेरि अल्पसङ्ख्यक हुनु, मासिनिया हुनु, होइन, त्यो मासिनिया बुद्धि हो।
अहँ, अहँ, अहँ,
अब सुन्नुहोस्, जस्तो बाहुनहरूमा 52वटा थर हुन्छ, त्यसो भएकोले बाहुन भने भयो भन्ने कुरा पनि गति छ।
अहँ, अहँ, एकदम,
कुमाईहरूको 52वटा थर हुन्छ अरे, तर त 52वटा थर नभए पनि उनीहरूले चाहिँ बाहुन भन्न चाहिँ किन छोड्दैन त भन्दाखेरि त्यो बाहुन शब्द चाहिँ युनिटी हो,
उहुँ, उहुँ, ल,
त्यहाँ पावर छ, त्यहाँ शक्ति छ, सबैले एकत्रित बनाउँछ नि त।
उहुँ, उहुँ,
खनाल लेखे पनि दाहाल लेखे पनि होइन बाहुन भनेर चाहिँ एउटा चिनिन्छ नि त।
बाहुन हो। उहुँ,
छेत्री भन्ने बित्तिकै त्यहाँ कतिवटा थर छ, कार्की छ, छेत्री छ, कार्की छेत्री, खस छेत्री, के अरे चाहिँ ठकुरी छेत्री, अब चाहिँ त्यहाँभित्रको चाहिँ विभिन्न छ नि त।
अहँ, अहँ, उहुँ, अहँ,
तर उनीहरूले अब खस र चाहिँ फेरि छेत्रीमा फरक कुरा हो।
अहँ,
खस भनेको एउटा छुट्टै त्यसको ऐतिहासिक थलो भएकोलाई चाहिँ खस भन्ने हो, जो छेत्री हो छेत्री भनेको पदवी हो।
अहँ, अहँ। त्यहाँ मगरहरू पनि छ।
बरु त्यसलाई चाहिँ हामीले भत्काउन सकिन्छ, तर फेरि यता चाहिँ खसलाई हामीले भत्काउन सकिँदैन, किनभने त्यो खस भनेको चाहिँ पगरी नभएर त्यो चाहिँ किन एउटा सभ्यता छ।
उहुँ, अहँ, अहँ।
खस साम्राज्य त्यो इम्पायर खडा भएको थियो पश्चिम नेपालको इतिहासमा, त्यहाँ जुम्ला आसपासतिर।
एकदम एकदम। अहँ, अहँ।
त्यसो भएकोले अब हामीले के बुझ्न जरुरी छ त भन्दाखेरि हामीले चाहिँ यसरी चाहिँ फरक फरक जात भनेर चाहिँ हामी आफै हुँदै जानु भनेको के हो भन्दाखेरि अहिले तपाईँलाई चाहिँ म थोरै उदाहरण दिन्छु।
उहुँ,
84% हिन्दू भन्छ नि,
उहुँ,
हो 84% हिन्दू भन्ने बित्तिकै सुविधा सरकारबाट चाहिँ सुविधा कति जान्छ, बजेट कति कसलाई धेर छुटिन्छ?
उहुँ, उहुँ।
84%लाई छुटिन्छ कि त्यो बाँकी रहेकालाई चाहिँ छुटिन्छ त?
एकदम।
भनेपछि सबैभन्दा धेरै बजेट त 84% हिन्दूलाई चाहिँ छुटिँदैछ।
उहुँ,
84% हिन्दूको मन्दिर हेर्नुहोस् कतिवटा मन्दिर छ।
उहुँ,
अस्ति धरहरा मात्र चाहिँ शिवलिङ्ग राख्थ्यो, किन भन्दाखेरि हामीसँग त्यो बहुमत भइदिएको भए, हामीसँग त्यो एउटा चाहिँ ऊ भइदिएको भए हामीले पनि माग गरेको कुरा आउँथ्यो नि त।
उहुँ, उहुँ, उहुँ। एकदम।
तर हामी त के त बुद्धि नै अल्पसङ्ख्यक छ, उनीहरू हामी बहुसङ्ख्यको जनसङ्ख्याले, तर हाम्रो बुद्धि अल्पसङ्ख्यक छ, अझै अल्पसङ्ख्यक हुन खोज्छौँ।
उहुँ, उहुँ,
अल्पसङ्ख्यकमा भयो भने भत्ता आउँछ,
उहुँ,
त्यो 2-4 हजारको भत्ताले हुनेवाला होइन।
उहुँ,
हामी चाहिँ मेजोरिटी हौँ।
उहुँ,
मेजोरिटी भयो भने मेजोरिटीमा चाहिँ अधिकार पनि मेजोरिटीमा आउँछ।
उहुँ,
त्यसो भएकोले जस्तो सेवा सुविधाको कुराहरू मेजोरिटीले पाउने हो, पाउँछ, नपाउने अल्पसङ्ख्यकले होइन।
उहुँ, उहुँ, उहुँ,
तर के भने त्यहाँको राज्य सत्ता, कानुनी व्यवस्था, त्यहाँको चाहिँ राज्य सत्तालाई चाहिँ के भन्छ त्यसलाई चाहिँ ड्राइभ गर्ने मान्छे चाहिँ, लिडरसिप गर्ने मान्छे चाहिँ गतिलो भयो भने त सबैले इक्वालिटी नै पाउने भयो।
उहुँ।
तर अहिलेको सवालमा त के छ भन्दाखेरि भोटको कुरा छ।
एकदम।
सवाल के छ भन्दा भोटको हो।
उहुँ,
अब यहाँ के गर्छ भने भोटको सौदाबाजी गर्नेहरूले जसको जनसङ्ख्या धेर छ उतातिर उसले लगानी गर्दैछ।
उहुँ। एकदम।
तपाईँ देख्नुभयो नि
अँ।
पशुपतिनाथमा केपी शर्मा ओलीले 143 किलो सुनको जलहरी चाहिँ त्यहाँ चाहिँ उ गर्यो, चढायो।
जलहरी। उम्, अँ,
धरहरामा 80 किलो आयो होइन।
अँ, हो।
अनि चाहिँ राम मन्दिरहरू खडा गर्दैछ, किनभने त्यो त भोटको लागि हो, बुझ्नुभयो न, भोटको लागि हो नि त।
अँ, चितवनमा। हो,
उसले के त्यो त राजनीति हो उसको।
हो।
यहाँ मान्छेले के हुने, ए ऊ धार्मिक मान्छे भएर चाहिँ त्यो धर्मको कुरा गरे होइन नि, तर के हो त भन्दाखेरि उसको राजनीति हो त्यो।
अँ, अँ,
किनभने बहुसङ्ख्यक हिन्दूहरूलाई खुसी बनाउनु पर्यो, ऊ त्यतातिर लाग्दैछ, उसको आफ्नो दुनो सच्याउँदैछ।
एकदम। हो, एकदम।
हामीले त्यो बुझ्न जरुरी छ। त्यसो भएकोले सबै चिज हामीले चाहिँ के बुझ्न जरुरी छ, सबै कुराको चाहिँ मूल कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो जनसङ्ख्या छ भनेर दङ्ग परेर हुँदैन।
अँ, अँ।
त्यो बराबरको आफ्नो जनसङ्ख्या बराबरको त्यो के अरे चाहिँ एउटा पावर बनाउनु पनि महत्त्वपूर्ण कुरा हो।
मेजोरिटी बनाऊ है भन्ने कुरा हो।
पावर बनाउनु पनि महत्त्वपूर्ण कुरा हो।
उहुँ,
हामी जति मेजोरिटी हुन्छौँ त्यति हामीलाई चाहिँ हाम्रो शक्ति निर्माण हुने हो।
उहुँ,
अनि बुद्धि चाहिँ अल्पसङ्ख्यकको लगायो भने चाहिँ त्यो चाहिँ हामी मासिने हो।
अँ,
जङ्गबहादुर राणा र चाहिँ के अरे के शाहले चाहिँ सुरेन्द्र विक्रम शाहले चाहिँ हामीलाई चाहिँ मासिने मतवाली बनायो भनेर भने, मासिने मतवाली, नमासिने, पानी चल्ने अचल्ने भनेर चाहिँ बनाएको छ नि, त्यस्तै बुद्धि लगायो भने
अँ, अँ, हो। उहुँ,
हिजो त त्यो थियो, अझै पनि त्यस्तै बुद्धि लगायो भने चाहिँ हामी राउटे जस्तो हुने हो।
उहुँ, उहुँ, उहुँ। हस् त, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ होइन?
हजुर,
कार्यक्रमको अन्त्यमा केही छुटेको कुराहरू छ भने प्लिज।
अब भन्न पर्ने कुराहरू धेरै हुन सक्छन् होइन, फेरि पनि यस्तै एउटा चाहिँ विषयवस्तुहरूमा चाहिँ कुरा गर्न पाइयोस्, अझै महत्त्वपूर्ण कुराहरूलाई चाहिँ अगाडि सार्न पाइयोस्।
उहुँ, अहँ, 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 अहँ,
आम मूलवासी न्युजलाई हेर्ने दर्शकहरूले चाहिँ फेरि पनि नयाँ नयाँ कुराहरू जानकारी चाहिँ दिन सकौँ भनेर चाहिँ म अपेक्षा राख्दछु।
अहँ। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै
हस्, धन्यवाद। जय मङ्गल।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
सब्सक्राइब।